अनि आज चाहिँ it's really very gloomy day, but still like gloomy भए पनि I'm really very excited to do something today. So आज चाहिँ I'm going to do really very special thing and I'm gonna meet one person जो चाहिँ एकदम ट्यालेन्टेड एन्ड स्किल्ड पर्सन हुनुहुन्छ र like kind of good musician as well. अनि आज चाहिँ त्यो साथीलाई म भेट्न जाँदैछु and he is really very special to everyone. अनि उहाँ चाहिँ म्युजिसियन्सहरूको लागि, बेसिकली गिटारिस्टहरू एन्ड बेसिस्टहरूको लागि चाहिँ धेरै नै सपोर्टिभ पर्सन एन्ड भन्नुपर्दा उहाँ चाहिँ एउटा ब्याकबोन नै भनेर भन्दा पनि केही फरक पर्दैन। So and this episode is really very dedicated to beginner young गिटारिस्टहरूको लागि। सो त्यसमा चाहिँ उहाँहरूले धेरै नलेजहरू गेन गर्न सक्नुहुन्छ आजकोबाट। So like it's gonna be a surprise, तपाईँले कसलाई भेट्न जानुहुँदैछ भन्ने तपाईँहरूलाई पनि थाहा छैन। सो एन्ड उहाँलाई पनि थाहा छैन कि लाइक म आज भेट्न आउँदैछु and like we are doing this vlog and everything भनेर। So let's go. Guys, I'm already back over here in his place. म यहाँ पुगिसकेँ। अब हेरौँ उहाँलाई सरप्राइज दिने, किनभने उहाँ माथि नै हुनुहुन्छ अरे as I come to know. So let's give him a surprise and let's see his reaction, like how he's gonna act. So let's go. Hello guys, so let's go in. He's ready over there and I think I can hear him playing music and he's working right now. So let's go. Hello Sumit Dai.
Oh, hello Dai.
Okay.
Welcome Dai.
Thank you Dai. So here is Sumit Dai and we are at Sumit Guitar Restoration Center. You can see around here he have lots of guitars which is been brought here to recover. So you guys can come over here for recover. Hello Sumit Dai, धेरै पछि भेट भयो दाइ।
Hello दाई।
दाइ के गर्दै हुनुहुन्छ दाइ अहिले?
दाई, म अहिले यो गिटार सर्भिसिङको लागि
के
सर्भिसिङ गर्दैछु। ठ्याक्कै भइहाल्यो।
खास एकदम इम्पोर्ट, एकदम बिग प्रब्लमै हो कि सिम्पल प्रब्लमहरू मात्र दाइ?
सिम्पल यो रेगुलर सर्भिसिङ नै हो, तर रेगुलर सर्भिसिङ भन्दा नि अलिकति कम्प्लेक्स चिज चाहिँ जुन हाम्रो यो वेदर, ह्युमिडिटी, एटमोस्फेरिक प्रेसरको कारणले चाहिँ प्राय एकोस्टिक गिटारमा चाहिँ यो बेस चाहिँ अलिकति उठेको हुन्छ।
ए
अहिले यसमा स्पेसल एउटा प्रब्लम चाहिँ यो हो, अरू चाहिँ नर्मल सर्भिसिङ हो।
ओके दाइ, मैले अब नेपाली गिटारिस्टमा चाहिँ एज अ मोडरेटर, म एज अ मोडरेटर बसिरहेको भएर नेपाली गिटारिस्टमा धेरैले क्वेसन सोध्छ, जस्ट बेसिकली बिगिनर गिटारिस्टहरूले लाइक उनीहरूलाई चाहिँ यति कन्फ्युजन भएको छ कि गिटार टेक र गिटार मेकरमा वाट्स the difference त, त्यसमा अलिकति दाइले अब केही भनिदिनुहुन्छ दाइ? धेरैलाई चाहिँ त्यो चिजमा चाहिँ कन्फ्युजन अझ पनि लाइक बिगिनर्सहरूलाई बेसिकली you know दाइ अब 8, 9 क्लासदेखि स्टार्ट गरिरहेको हुन्छ बजाउन, so they cannot find that difference कि दाइ अलिकति भनिदिनु।
हजुर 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 हजुर। अब गिटार टेक भन्दाखेरि म चाहिँ स्पेसली गिटार टेक हुँ। गिटारलाई चाहिँ कसरी मेन्टेन गर्ने, सर्भिसिङ गर्ने, अनि केही प्रब्लम भयो भने अब इलेक्ट्रोनिक्सहरू हुन्छ, कुनै गिटार सम्बन्धी कुनै प्रब्लम भयो भने चाहिँ म सल्भ गर्छु, म गिटार टेक हुँ। अब गिटार लुथियर्स, अब हाम्रो गिटार मेकरहरू भनौँ भने अब साहना गिटार्सहरू हुनुहुन्छ, अनि सनी एसटी हुनुहुन्छ, they are real luthiers. हाम्रो नेपालको एकदम खतरा भनौँ न, एकदम खतरा गिटार मेकरहरू हुनुहुन्छ।
हजुर दाइ, या सरी दाइ बिचमा काटेँ तर हुन त हो like they making us proud, किनभने नेपालमा पनि अब गिटार बन्छ है भन्ने चाहिँ we can proudly say that होइन।
हजुर भन्छ, हजुर
अब एसटी गिटार्सको सनीको आफ्नै छ एसटी गिटार्स, इभन अपूर्व सगुनको Sahana guitars, they are really making us proud.
Sahana, हजुर
हजुर दाइ, they are the luthiers. तर अब त्यही हो दाइले।
या तपाईँहरूले चाहिँ please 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 Sahana guitar, Sunny ST गिटारहरू try गर्नुहोस्, जुन चाहिँ हाम्रो नेपाली प्रडक्ट हो, धेरै राम्रो छ, बजाउनुहोस्, युज गर्नुहोस्, त्यही भन्न चाहन्छु।
ओके दाइ, अनि अब सर्भिसिङ चाहिँ खास अर्को टार्गेट चाहिँ कस्तो भने मैले आज बनाउनु खोजेको भ्लग चाहिँ दाइलाई सरप्राइज दिन आएँ होइन, त्यसको लागि चाहिँ अब काम गरिरहनु भएकोलाई डिस्टर्ब गर्ने, सरी फर दाइ, सरी है त्यसको लागि चाहिँ।
हजुर हजुर, thank you so much दाई, नो वरिज दाई।
अनि अहिले चाहिँ खास यो भ्लगमा चाहिँ मेनली अब बिगिनर्सहरूलाई टार्गेट गरेर like what they should know about the guitar, गिटारलाई preserve कसरी गर्ने, सर्भिसिङ किन गर्नुपर्छ र टोन फ्याक्टर्सहरू, अनि त्यही टोन फ्याक्टर्सहरू अब त्यसको लागि चाहिँ कसरी मोर इन्फर्मेसन तपाईँले दिन सक्नुहुन्छ त्यो एकचोटि सिम्पली अलिक भनिदिनु भयो भने like they can preserve their guitar. अनि
स्योर दाई, स्योर दाई। सर्भिसिङ भनेको चाहिँ स्पेसली चाहिँ हाम्रो वेदरसँग एकदम रिलेटेड छ। Weather, humidity, atmospheric pressure, different हाम्रो फरक फरक मौसममा चाहिँ गिटारको, अब यो भनेको हाम्रो नेचुरल वुड हो, फरक फरक टेम्परेचरमा चाहिँ काठले आफ्नो मुभमेन्टहरू गरिरहेको हुन्छ।
हजुर
त्यसको लागि स्पेसल ट्रस रडहरू हुन्छ, स्ट्रिङहरू हुन्छ, आफै काठ पनि हुन्छ। त्यो चाहिँ टेम्परेचर वाइज हामीले मिलाइरहनु पर्ने हुन्छ। सर्भिसिङको मेन मोटो भनेको चाहिँ एटमोस्फेरिक प्रेसर अनुसार चाहिँ, हाम्रो वेदर अनुसार चाहिँ गिटारलाई चाहिँ सुइटेबल बनाउनु हो, हामीलाई बजाउनलाई कम्फोर्टेबल बनाउनु हो। अनि अब इयरली चाहिँ हाम्रो चार सिजनमा चाहिँ इयरली चाहिँ चारचोटि सर्भिसिङ गरेको चाहिँ बेटर हुन्छ। अलिकति गिटार चाहिँ लङ टर्म पनि जान्छ, तपाईँले बजाउनु पनि सजिलो हुन्छ। अनि अभियसली प्लेइङ राम्रो भयो भने तपाईँको आउटपुट पनि राम्रो हुन्छ। त्यही हो, खास चाहिँ सर्भिसिङ गर्नुपर्ने मेन कारणहरू चाहिँ त्यही हो।
ओके दाइ, अनि अर्को एउटा कुरा, अब सर्भिसिङ गर्नु पर्ने तपाईँले त बेसिकली वेदरको भन्नुभयो, तर अब तपाईँकोमा त एभ्री डे भनेपछि 10-12वटा गिटार त आउँछ सर्भिसिङको लागि। अब त्यो सर्भिसिङहरूमा तपाईँले बेसिकली मतलब धेरै आउने प्रब्लम आउने सर्भिसिङ गर्दा अकुस्टिक गिटारहरूमा अथवा इलेक्ट्रिक गिटारमा आउने धेरै आउने प्रब्लम चाहिँ के हो दाइ त्यसमा?
तपाईँले भनिहाल्नुभयो दाइ, तपाईँले भन्नुभएकै अनुसार चाहिँ सेम प्रब्लम यसमा पनि आएको छ।
हजुर
यो एकोस्टिक गिटारमा चाहिँ के हुन्छ भन्दाखेरि अब धेरै युज भएन, एटमोस्फियर प्रेसर बढी हुन्छ, त्यही भने नि ह्युमिडिटी बढी भइरहेको हुन्छ, अनि स्ट्रिङले चाहिँ आफूले तानिरहेको पनि हुन्छ, आफ्नै स्ट्रिङको आफ्नै टेन्सन हुन्छ।
हजुर,
त्यो कारणले चाहिँ हाम्रो यो बडीको लो पार्ट चाहिँ, यो ब्रिजको लो पार्ट चाहिँ हल्का उठेको हुन्छ। जस्तै तपाईँको मैले देखाउनु पर्दा, हजुर स्योर स्योर, जुन यो पार्ट हुन्छ नि, यो पार्ट चाहिँ उठेको हुन्छ अनि एक्सन बढ्छ कि, अनि एक्सन बढ्दाखेरि तपाईँले बजाउनलाई गाह्रो हुन्छ होइन।
यसलाई एकछिन उठाएरै देखाइदिँदा हुन्छ कि दाइ? हजुर हजुर
कसरी बढ्छ, जस्तै यसरी देख्न सकिन्छ, यो प्ले जुन प्ले भइरहेछ नि भन्नाले चाहिँ यो पार्ट चाहिँ उठेको छ।
हजुर हजुर, जस्ट लाइक बल्ज माथि आएको छ।
हजुर हजुर हजुर, यो सेपमा छ। अब हामीले यसलाई चाहिँ मेन्टेन गरेर यसलाई प्रेसर दिएर हल्का ब्यालेन्स गरेर अनि एक्सन सेटिङहरू मिलाएर दिने हुन्छ।
अनि त्यो स्ट्रिङको टेन्सनबाट फ्रेटबोर्डमा असर पर्छ कि पर्दैन यसबाट?
स्ट्रिङको टेन्सनले फ्रेटबोर्डमा चाहिँ असर पर्दैन होइन। एक्सन तल माथि हुँदा चाहिँ मेन प्रब्लम भनेको चाहिँ बजाउनेलाई हुन्छ, बजाउने बेला गाह्रो हुन्छ।
अनि सुमित दाइ, अकुस्टिकको त भयो होइन, बेसिक प्रब्लमहरू त्यही हो तपाईँले भन्नुभएको छ, टेन्सनहरू भयो। अब इलेक्ट्रिकमा चाहिँ कस्तो खाले प्रब्लम आउने त? इलेक्ट्रिकमा पनि अब तपाईँले इलेक्ट्रिक पनि सर्भिसिङ गर्नुहुन्छ, लाइक अब तपाईँले त सायद संसारमा भएको अलमोस्ट एकदम नाम चलेको गिटारहरू सबै बनाइसक्नु भएको छ, तर सो अब त्यही एक्सपिरियन्सबाट होइन, त्यो एक्सपिरियन्सबाट अब तपाईँले कस्तो कस्तो प्रब्लम आउँछ त इलेक्ट्रिकमा चाहिँ, त्यो पनि एकछिन भनिदिनु भयो हुन्छ दाइ।
स्योर, इलेक्ट्रिकमा चाहिँ हुनु त त्यही हो कुरा त, अब वेदरले नै सबै प्रब्लमहरू क्रिएट गर्ने होइन।
हजुर,
इलेक्ट्रिकमा चाहिँ बढी आउने भनेको चाहिँ इन्टोनेसन, बढी इन्टोनेसनको प्रब्लमहरू इस्युजहरू आउँछ।
ओके,
त्यो किन आउँछ भन्दाखेरि स्ट्रिङ पुरानो हुन्छ, हामीले बजाउँछ अब 2-3 हप्ता 3 हप्ता 1 महिना बजाएपछि स्ट्रिङ पुरानो हुन्छ। पुरानो हुने बित्तिकै इन्टोनेसनहरू चाहिँ गइरहने हुन्छ। अनि मान्छेलाई चाहिँ स्ट्रिङ 1 महिना भएको छैन बजाएको, स्ट्रिङ इन्टोनेसन गइसक्यो दाइ भन्ने हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि त्यही हो, मेन चाहिँ अब इन्टोनेसन इस्यु आउँछ। इन्टोनेसन इस्यु चाहिँ नयाँ स्ट्रिङमा हामीले गिटार टेकहरूले चाहिँ नयाँ स्ट्रिङमा चाहिँ इन्टोनेट गरेर हाल्छ र त्यो स्ट्रिङ चाहिँ युज हुँदै जाँदाखेरि चाहिँ इन्टोनेसन चाहिँ त्यो लस हुँदै जान्छ। कारण चाहिँ स्ट्रिङ स्ट्रेच हुन्छ, पुरानो हुन्छ, अलिकति रस्टहरू पनि बसिसकेको हुन्छ। त्यो कारणले चाहिँ इन्टोनेट चाहिँ बिस्तारै जाने क्रम चाहिँ सुरु हुन्छ। र सजेसन चाहिँ म के दिन्छु भन्दाखेरि सकभर चाहिँ स्ट्रिङलाई चाहिँ अलिक चाँडो नै फ्रिक्वेन्टली नै युज गर्नु। अलिकति एक्सपेन्सिभ हुन्छ होइन, तर प्लेएबिलिटीमा चाहिँ राम्रो आउटपुटको लागि चाहिँ स्ट्रिङ्स चाहिँ चाँडोभन्दा चाँडो फेरेको चाहिँ राम्रो हुन्छ। जस्तै महिना दिनमा चाहिँ चेन्ज गरिरहेको भने चाहिँ अलिक बेटर हुन्छ।
त्यो तपाईँले भन्नुभएको छ त्यो स्ट्रिङ सफा मतलब लाइक बजाइसकेपछि स्वेटिङ हुने मान्छेहरूको स्ट्रिङ पुस्नेदेखि लिएर त्यसबाट पनि लाइफ लास्टिङ हुन्छ स्ट्रिङ्सको।
हजुर हो दाइ, हो।
ओके,
अनि स्ट्रिङ पुरानो हुँदै गयो भने हाम्रो फ्रेटहरू पनि चाँडै खिइने हुन्छ, किनभने हामीले माथि हेर्दा मात्र स्ट्रिङ फ्रेस देख्छ, तर स्ट्रिङको मुनि रस्टहरू बसिरहेको हुन्छ।
हजुर,
त्यसले चाहिँ फ्रिक्सन, फ्रेटमा फ्रिक्सन भएर चाहिँ फ्रेटहरू चाँडो चाँडो पनि जान्छ।
ओके। सो लाइक इलेक्ट्रिकमा आउने चाहिँ इन्टोनेसन धेरै प्रब्लम।
हजुर, म्याक्सिमम्
अर्को एउटा दाइलाई सोध्नु मन लागेको चाहिँ कस्तो भने लाइक कुन कन्डिसनमा त्यो ट्रस रड भाँगेर त्यो फ्रेटको लुक हाम्रो स्ट्रेट नभइकन बेन्ड हुने, त्यो चाहिँ त्यो पनि वेदरमै पर्छ?
वेदर, एकदम वेदर।
ओके,
अब वेदरले चाहिँ कसरी गर्छ भने तातो चिसोले हुँदाखेरि चाहिँ ट्रस रड र स्ट्रिङको जुन टेन्सन हुन्छ नि त्यो चाहिँ डिफ्रेन्स हुन्छ।
हजुर, ओके
त्यो कारणले चाहिँ हाम्रो नेकहरू बो हुने, एक्स्ट्रा बो हुने कारणहरू।
ओके। सो That means like if long टर्मसम्म नबजाइकन राख्ने हो भने चाहिँ स्ट्रिङ्सहरूलाई लुज गरेर छोड्नु पर्ने, that's the most important part भन्नुभयो।
हजुर, लुज भनेर टोटल्ली लुज होइन कि सर्टेन, अब जस्तै हामी ई स्ट्यान्डर्डमा ट्युन छ भने डी स्ट्यान्डर्डमा राखेर छोड्ने, अब एक हप्तासम्म नबजाउने हो भने। तर अलिकति लङ टर्मसम्मै नबजाउने हो भने चाहिँ अलिकति प्रोफेसनल गिटार टेक कहाँ लगेर सबै स्ट्रिङ खोलेर अनि ट्रस रडलाई चाहिँ न्युट्रलमा राखेर राख्यो भने चाहिँ नेकलाई चाहिँ एकदम राम्रो फर्ममा बसिरहेको हुन्छ।
ओके, सो I think अब यति इन्फर्मेसनले पनि पुग्छ होला बेसिक बिगिनर्स गिटारिस्टहरूको लागि चाहिँ, होप सो है।
होप सो दाइ।
म पनि त्यही होप गर्छु, किनभने धेरैजनाको चाहिँ त्यही देख्छु, गिटार सोखले किनेको हुन्छ, फर्स्टमा ल सिक्छु भनेर किन्यो, तर after certain times like 3-4 months बजाउँदैन, एक्जाम भन्यो बजाउँदैन, राख्दा राख्दै लाइक नेक बाङ्गिनेदेखि लिएर तपाईँले भन्नुभएको जस्तै धेरै प्रब्लमहरू आउनुहुन्छ।
हजुर हजुर
So that's the reason why we need to do servicing of guitars. र गिटारलाई कसरी प्रिजर्भ गर्ने भन्ने पनि अब यति आइडियाले त धेरै पाइसक्नु भयो होला तपाईँहरूले पनि। सो अब हामी अर्को पार्टमा जाउँ है। ओके दाइ, अनि अर्को एउटा क्वेसन चाहिँ कस्तो भने फ्रेट बजिङ जुन भन्छ नि हामी, फ्रेट बजिङ भयो भनेर भन्छ, त्यो चाहिँ त्यसको रिजनिङ चाहिँ एकछिन त्यसको पनि रिजन भनिदिनु।
हजुर हजुर स्योर दाइ। फ्रेट बज चाहिँ हाम्रो एक्सनको कारणले हुन्छ मेन चाहिँ।
हजुर
एक्सन अब ट्रस रड कति बो भएको छ होइन, धेरै भएको छ कि थोरै भएको छ कि, एक्सन मेन चाहिँ एक्सन हो दाइ।
हजुर हजुर
अनि एक्सन पछि भनेको चाहिँ हामी खेल्दै गिटारहरू खेल्दै जाँदा एक वर्ष दुई वर्ष सर्टेन टाइम पछि चाहिँ फ्रेटहरू खिँदै जान्छ कि, अनि त्यसले पनि बजहरू क्रिएट हुन्छ।
हजुर दाइ, पिकअपको अनि पिकअपले पनि केही असर पार्छ बजिङमा? काइन्ड अफ लाइक पिकअपको कारणले पनि बजिङ हुने अथवा लाइक बजिङको कारणले पिकअपमा इफेक्ट हुने?
पिकअपले बज चाहिँ क्रिएट गर्दैन, तर इन्टोनेसन चाहिँ बिगार्छ। त्यो म्याग्नेटिक त्यो फ्रिक्वेन्सीको त्यो म्याग्नेटिक फिल्डको कारणले चाहिँ धेरै पिकअप र स्ट्रिङको हाइट धेरै क्लोज भयो भने पनि इन्टोनेसनमा।
हजुर दाइ, अब त्यो सर्भिसिङको त भइहाल्यो होइन, बेसिक कुराहरू हामीले सबै पोइन्ट आउट गऱ्यौँ। अब अर्को एउटा कुरा सोध्नु मन लाग्छ, टोनलाई चाहिँ के के फ्याक्टर्सले असर पार्छ टोन,
टोनलाई मेन इफेक्ट गर्ने भनेको चाहिँ काठ र पिकअप हो। अब काठ पनि धेरै प्रकारका हुन्छन् र त्यसै गरी पिकअप पनि धेरै प्रकारका हुन्छन्, जस्तै सिङ्गल कोइल, हम्बकर होइन। अब त्यो चाहिँ आफ्नो टोन, आफ्नो आफ्नो मनपर्ने टोन जेनर हेरेर, त्यो चाहिँ प्लेइङ स्टाइल हेरेर चाहिँ फरक फरक युज गर्न सकिन्छ।
प्लेइङ स्टाइल?
अनि त्यसपछि भनेको हाम्रो आउटपुट भनेको एम्प हुन्छ। अनि एम्पमा जाँदाखेरि चाहिँ तपाईँको इनपुट के छ त्यो चाहिँ तपाईँको आउटपुटमा चाहिँ त्यसले डिफाइन गर्छ होइन। त्यही भएर चाहिँ सकभर हाम्रो यो गिटार र यो गिटारमा काठ र पिकअपलाई चाहिँ नेचुरली चिन्नको लागि चाहिँ र एम्प नै चाहिन्छ। अब र एम्प अहिलेसम्म मैले देखेको बेस्ट र एम्प भनेको चाहिँ ओरेन्ज नै हो। 1968देखि बेस्ट, संसारमा सबैभन्दा बेस्ट र एम्प मानिन्छ होइन। र एम्प चाहिँ किन भन्छ भन्दाखेरि यसमा चाहिँ स्पेसल मिड हुँदैन। मिड नहुने बित्तिकै तपाईँको टोन मोडिफाई हुँदैन होइन। टोन मोडिफाइड भएन भने चाहिँ तपाईँको इनपुट जे छ त्यसले आउटपुट पनि त्यही दिन्छ। अनि तपाईँको मिड हुने बित्तिकै तपाईँको सर्टेन टोन चाहिँ मोडिफाइड हुन्छ। त्यही भएर काठ र पिकअपको रियल टोन अथवा कुनै पनि पेडलको रियल टोन तपाईँलाई राम्रोसँग सुन्नु छ भने चाहिँ र एम्प नै युज गर्नु म सल्लाह गर्छु।
र thank you Sumit दाई, त्यति धेरै इन्फर्मेसन दिइदिनु भएकोमा। I hope like all beginner गिटारिस्टहरूले चाहिँ धेरै नै कुराहरू नलेज पाउनुभयो होला।
My pleasure दाइ,
अब लाइक they can more यसबाट चाहिँ धेरै ज्ञानहरू पनि पाउनुभयो। म फ्युचरमा पनि हामी सायद चान्स पायो भने सुमित दाईसँग टाइम मिलाएर पायौँ भने हामी like we can do more better videos अथवा मेरो मोर बेटर नलेज, जस्तै लाइक अब इन्टोनेसनको केसमा हामी जस्तै सिचुएसनको त्यस्तै गिटारहरू भयो भने हामी त्यसलाई पनि फोकस गरेर हामी नयाँ लेसनहरू ल्याउनेछौँ। So like guys, watch it out. हामी अर्को पालि पनि त्यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। सो मोर नलेज पाइसक्नुभयो। So I would like to thank you Sumit दाई, thank you so much दाई, त्यति टाइम दिइदिनु भयो है दाई, धन्यवाद दाई।
my pleasure दाइ, my pleasure दाइ।